अब त नेताहरूलाई राख्नको लागि शौचालय बनाउनु पर्यो प्रत्येक जिल्लामा एउटा एउटा भन्ने आज निकै ट्रेन्ड चलेको छ। यो आज योगेश भट्टराईलाई भएको छ। आफ्नै जिल्ला ताप्लेजुङमा यस्तो घटना भएको। ताप्लेजुङमा नो केबुल कार समूहले उनलाई टोयलेटभित्र बस्नुपर्ने अवस्था भएको। ताप्लेजुङको कञ्चनजङ्घा हिमालको मानव पाइला परेको हिरक महोत्सव मनाउन जाने क्रममा उनी र बद्री पाण्डे गएको पर्यटन मन्त्री, यही क्रममा फर्किने क्रममा चाहिँ योगेश भट्टराई कञ्चनजङ्घा संरक्षित क्षेत्र व्यवस्थापन परिषदको शौचालयभित्र छिरेको र यही बेलामा नो केबुल कार समूह र पहिचानवादीहरूले आन्दोलन गरेपछि उनलाई टोयलेटभित्र चुक्कुल लाएर राख्नु परेको, बाहिर भएपछि समस्या आउने भएको हुनाले उनलाई त्यहीँभित्र राख्नु परेको अवस्थाले गर्दा उनलाई चुक्कुलभित्र राखिएको यो समाचार हो। र विशेष गरी उनलाई त्यही केबुल कारको ठाउँमा जग्गा किनेर जम्मा 7 लाखमा जग्गा किनेर 27-28 करोड भएको छ र यो जग्गा किनेर पनि उनले यो केबुल कार बनाउन खोजेका हुन् भन्ने पनि छ। र एमाले र योगेश भट्टराई लगायतका यो पार्टीहरू चाहिँ केबुल कार बनाउनुपर्छ भन्ने छ भने नो केबुल कार समूह छुट्टै छ, त्यही नो केबुल कार समूहले यो विरोध गरेको हो।